आज हामी अत्यन्तै दुःखको घडीमा छौँ। आज एउटा युगको पुरुष, युग पुरुष, 102 वर्ष, यो तपाईँ हामीले सम्झिँदा सोच्दा पनि तपाईँहरूलाई हामीलाई अनौठो लाग्न सक्छ। हामीले 101 वर्षको उहाँको जन्मदिन मनाइसके पछाडि 102 वर्षको उमेरमा रणबहादुर तामाङ, उहाँ लामो समय ब्रिटिस सेनामा कार्यरत रहनुभयो र विगत लामो समयदेखि इलामको चुलाचुली गाउँपालिका वडा नम्बर 2 मा स्थायी बसोबास गर्नुहुने रणबहादुर तामाङ 1982 सालमा जन्मनुभएका उहाँको 83 साल वैशाख 14 गते साँझ 5 बजे असामयिक र दुःखद निधन भएको छ। र मृत आत्माको चिर शान्तिको कामना गर्दै सदैव तपाईँले देखाउनुभएका सकारात्मक बाटोहरूमा सिङ्गो चुलाचुली हामी सबै लाग्ने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। स्वर्गीय रणबहादुर तामाङले यो हाम्रो समाज रूपान्तरणको लागि, यहाँको समृद्धिको लागि, विकासको लागि ठुलो र महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। हृदयदेखि नै उहाँप्रति धन्यवाद ज्ञापन गर्न चाहन्छु। र तपाईँले देखाउनुभएका सही बाटोहरू, सकारात्मक बाटोहरूलाई सदैव हामीले अङ्गीकार गर्दै अगाडि बढ्ने छौँ भन्ने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यो नि उहाँप्रतिको सच्चा श्रद्धाञ्जली पनि हुनेछ। उहाँको जीवनमा सायदै हाम्रो पुस्ताले देख्न र भोग्न नसक्ने एउटा युग पुरुषको आज स्वर्गको लागि महाप्रस्थान भएको छ। विगत लामो समयदेखि शरीरमा रक्त सञ्चार कमी भएर, रगतको कमी भएर उहाँले कष्टकर जीवन बिताउँदै आउनु भएको थियो। र एउटा गर्व नै भन्नुपर्छ, एउटा स्वर्गको यात्रा, मान्छेको जीवनको उत्तरार्धमा स्वर्गको यात्रा भनिन्छ, त्यो स्वर्गको यात्रा महाप्रस्थान गराउनका लागि हाम्रो भाउजू गङ्गा तामाङको जुन अतुलनीय योगदान रहेको छ, यो समाजले कहिले पनि यो कुरा भुल्ने छैन। र तपाईँले आफूभन्दा अग्रजहरूप्रति गरिएको यो मान, यो कर्तव्य र सेवा तपाईँको जीवनमा लागू होस् भन्ने पनि प्रतिबद्धता तपाईँलाई एउटा सुझाव दिन चाहन्छु। तपाईँको जीवनमा पनि यो कुरा लागू होस्। र तपाईँले स्वर्गीय बुवाप्रति जुन एउटा सकारात्मक प्रेम र ऊर्जा प्रदान गर्नुभएको छ, सम्मान गर्नुभएको छ, के अरे भन्छ यसलाई, हेरचाह गर्नुभएको छ, यो पनि एउटा समाजको लागि प्रेरणा हो। र आफूभन्दा अग्रजहरूप्रति यसरी नै सम्मान र प्रेम गर्नका लागि तमाम चुलाचुलीवासीहरूमा पनि आह्वान पनि गर्न चाहन्छु। र आज हामी अत्यन्तै दुखित छौँ, यो सिङ्गो गाउँ दुखित।